हेलो साथीहरू, आज लजिकल भेन डायग्राम गर्छौँ। त्यसको पार्ट 1 हाम्रो युट्युब च्यानलमा अपलोड हुन्छ। यसमा योभन्दा पहिला धेरै भिडियोहरू हिजो भएको खाट के अरे संगठित संस्थाको प्रथम पत्रको म्याथको सोल्युसन पनि अपलोड छ, हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। त्यस्तै खरिदार सुब्बा पुरानो सोधेको क्वेसनहरू, त्यस्तै या जीके को आइक्यू को सबै अपलोड छ। आजको चाहिँ फर्स्ट क्वेसन गरौँ है। क्वेसन नम्बर 1, यसमा के छ? क्वेसन नम्बर 1 मा के रहेछ? क्वेसन नम्बर 1 मा टेनिस फ्यान्स, क्रिकेट प्लेयर्स अनि स्टुडेन्ट छ। यसको चाहिँ डायग्राम कस्तो हुन्छ? अप्सन एमा यस्तो छ, बीमा यो छ, सीमा यो छ, डीमा यस्तो दिएको छ हैन। अब बुझ्नुहोस् अब कसरी गर्ने यो चाहिँ। जस्तै अब टेनिसको फ्यान छ हैन, टेनिसको फ्यान क्रिकेटको प्लेयर। अब टेनिसको फ्यान चाहिँ क्रिकेटको प्लेयर पनि हुनसक्छ हैन, क्रिकेटको प्लेयर चाहिँ टेनिसको फ्यान पनि हुनसक्छ। अब यो स्टुडेन्ट चाहिँ क्रिकेट प्लेयर पनि हुनसक्छ, स्टुडेन्ट त क्रिकेट पनि खेल्छ, स्टुडेन्ट चाहिँ के गर्छ टेनिस फ्यान पनि हुनसक्छ। भनेपछि तिनटै चाहिँ तिनटैको मुचुअल हुन्छ। जस्तै माने यो चाहिँ एउटा क्रिकेट भयो, यो चाहिँ के भयो टेनिस फ्यान भयो, टेनिस फ्यान भयो, टिपी भयो हैन, टेनिस फ्यान। अनि यो चाहिँ क्रिकेट प्लेयर, अनि यो चाहिँ स्टुडेन्ट भयो। अब जस्तै यो टेनिस प्लेयर चाहिँ के हुन्छ, टेनिसको फ्यान चाहिँ क्रिकेटको प्लेयर पनि हुनसक्छ, स्टुडेन्ट पनि हुनसक्छ हैन। त्यस्तै क्रिकेट प्लेयर चाहिँ यो स्टुडेन्ट पनि हुनसक्छ, टेनिस फ्यान पनि हुनसक्छ। त्यस्तै स्टुडेन्ट प्लेयर चाहिँ टेनिस फ्यान र क्रिकेट प्लेयर दुवै पनि हुनसक्छ। त्यस्तै यसको चाहिँ कस्तो डिफरेन्ट डायग्राम हुन्छ, तिनटैको कमन भएको हुन्छ हैन। तिनटै कमन भनेपछि कुन भयो? Option C is right answer. यस्तो यस्तो सोध्न सक्छ। आजको चाहिँ दोस्रो क्वेसन गरौँ है। के छ क्वेसन नम्बर 2 मा? फ्लावर्स, क्लथ्स, व्हाइट। अब हेर्नुहोस् त, अब कसरी option A B C D यस्तो छ हैन भेन डायग्रामहरू। अब हेर्नुहोस् त, अब फ्लावर चाहिँ क्लथ हुन सक्दैन, क्लथ चाहिँ फ्लावर हुन सक्दैन, यो दुइटै मिल्दै मिल्दैन। अब व्हाइट चाहिँ के हुन्छ, क्लथ चाहिँ व्हाइट कलर पनि हुन सक्छ अनि अर्को कलर पनि हुन सक्छ हैन। अनि कपडा चाहिँ के, क्लथ भनेपछि कपडा चाहिँ व्हाइट कलर पनि हुनसक्छ, रेड पनि हुनसक्छ, ब्ल्याक पनि हुनसक्छ। अब त्यस्तै फ्लावर पनि, फुल पनि के हुनसक्छ, व्हाइट हुनसक्छ, ब्ल्याक हुनसक्छ, ब्लू हुनसक्छ, जुन कलर पनि हुनसक्छ हैन। भनेपछि व्हाइट चाहिँ कमन भयो हैन। यो चाहिँ व्हाइट भयो भने यो चाहिँ के भयो, व्हाइट भयो हैन। व्हाइट भयो भने यो चाहिँ सम व्हाइट के हुन्छ, क्लथ पनि हुन्छ हैन। यो क्लथ्स भयो, के हुन्छ, यो चाहिँ कपडाहरू उजो सेतो पनि हुनसक्छ अनि अर्को कलर पनि हुनसक्छ। त्यस्तै फ्लावर पनि हुनसक्छ। यो चाहिँ के भयो, फ्लावर्स भयो हैन, फ्लावर्स भयो। त्यस्तै फ्लावर चाहिँ सेतो पनि हुनसक्छ, अर्को कलर पनि हुनसक्छ हैन। र फ्लावर र क्लथको कुनै रिलेसन भएन भनेपछि option A is right answer. यसको के भयो, option A is right answer भयो। आजको चाहिँ तेस्रो क्वेसन चाहिँ के छ, स्मोकर्स, लयर्स, नन स्मोकर हैन। अब अप्सन यहाँ छ। अब हेर्नुहोस् त, स्मोकर र नन स्मोकर, त्यो चुरोट तान्ने र नतान्ने मान्छे, यो त फरक फरक मान्छे, तान्ने मान्छे नतान्ने मान्छे त फरक हुन्छ, यो त मिल्नै सक्दैन। अनि लयरले के गर्छ, कुनै लयरले चुरोट पनि तान्छ, कुनै लयरले चुरोट तान्दैन होला पनि हैन। सम लयर के भन्छ, वकिलहरू चुरोट तान्छ, कुनै कुनै तान्दैन होला पनि हैन, केही तान्छ केही तान्दैन। भनेपछि माने यो चाहिँ लयर भयो भने यो चाहिँ के भयो, लयर भयो भने यो चाहिँ के हुन्छ, सम लयर के हुन्छ, नन स्मोकर्स हुन्छ हैन। अनि सम लयर्स are के हुनसक्छ, स्मोकर्स पनि हुनसक्छ। भनेपछि केही लयरहरू त चुरोट पनि तान्छ नि त हैन, केही लयरहरू त अब सबै त लयर त चुरोट तान्न पनि हुँदैन, के अरे सबै लयरहरू चुरोट त तान्छ भन्ने पनि भन्न मिल्दैन, अथवा सबै लयरहरू चुरोट तान्दैन भन्न पनि मिल्दैन हैन। सबै अब आफ्नो इच्छा अनुसार हुन्छ, कुनै लयर चाहिँ तान्छ, कुनै लयर चाहिँ तान्दैन हैन। भनेपछि यो चाहिँ भयो option A is right answer भयो हैन। अप्सन ए is के भयो, राइट एन्सर भयो। यो चाहिँ के किन हुँदैन भनेपछि यो चाहिँ कस्तो अवस्थामा हुन्थ्यो, जस्तै मानौ यो चाहिँ लयर भयो, यो चाहिँ स्मोकर नन स्मोकर, भनेपछि सबै लयर चाहिँ चुरोट पनि तान्दैन, फेरि चुरोट पनि तान्दैन, तान्छ तान्दैन दुइटैमा, यो त हुनै सक्दैन हैन। यो पनि हुँदैन, यो पनि हुँदैन, भनेपछि के भयो, option A is right answer. Question number 4 मा चाहिँ के रहेछ, ह्युमन बिङ्स, टिचर अनि ग्रेजुएट्स हैन। अप्सन एमा यो छ, अप्सन बीमा यो, अप्सन ए बी सी डी छ हैन। जस्तै अब मानौ ह्युमन बिङ्स, टिचर, ग्रेजुएट्स हैन। अब त टिचरहरू पनि ह्युमन बिङ्स हुन्छ, ग्रेजुएट गरेको मान्छेहरू पनि के हुन्छ, ह्युमन बिङ्स हुन्छ। किनभने त ग्रेजुएट्स त त्यो जानवरहरू त गर्दैन, बिरुवाहरू गर्दैन, भनेपछि के हुन्छ? मानिसहरू नै ग्रेजुएट्स हुन्छ। भनेपछि यो ह्युमन बिङ्स अन्तर्गतै दुवै पर्यो। भनेपछि यो चाहिँ ह्युमन बिङ्स भयो होइन। अनि यो दुइटै भित्र चाहिँ के पर्छ? यो भित्रै पर्छ दुवै, के छ? टिचर्स र ग्रेजुएट्स। अब यो दुइटा हेर्नु पर्यो। अब टिचर चाहिँ ग्रेजुएट्स हुन्छ भन्ने त हुँदैन नि त। अब जस्तै मानव चाहिँ कोही चाहिँ +2 पास छ, आफ्नो चाहिँ सानो भाइ बहिनीहरू पढाउन सक्छ, त्यो पनि टिचर भयो होइन। +2 पासको पनि पढाउन सक्छ, टिचर भयो। कोही कोही ग्रेजुएट्स पनि टिचर हुन्छ, कोही कोही मास्टर डिग्री गरेको पनि टिचर हुन्छ होइन। जस्तै यो टिचर भयो भने अनि यो चाहिँ के हुन्छ? ग्रेजुएट्स हुन्छ। यो चाहिँ के भयो? ह्युमन बिङ्स भयो होइन। यो चाहिँ टिचर भयो भने यो चाहिँ के हुन्छ? ग्रेजुएट्स हुन्छ। के हुन्छ? सबै टिचर त ग्रेजुएट हुन्छ भने हुँदैन नि त, कुनै +2 पनि हुन्छ, कुनै मास्टर पनि हुन्छ, कुनै ग्रेजुएट पनि हुन्छ। भनेपछि यो चाहिँ फरक फरक भयो। यो चाहिँ कुनै टिचर के के टिचर चाहिँ के हुन्छ? ग्रेजुएट भयो, बाँकी टिचर चाहिँ नहुन सक्छ होइन। त्यही भएर यो अनि सबै चाहिँ ह्युमन बिङ्स नै हो। त्यही भएर option D is right answer. ल यो चाहिँ बुझ्नुभयो होला होइन। ल आजको अर्को क्वेसन गरौँ है। यहाँ चाहिँ के रहेछ अर्को क्वेसन? मेल्स, फादर्स अनि डक्टर्स होइन। अब हेर्नुहोस् त अप्सन यहाँ भयो। अब हेर्नुहोस् त फादरहरू के हुन्छ? मेल नै हुन्छ, फिमेल भनेपछि मदर हुन्छ, भनेपछि फादर के हुन्छ? मेल नै हुन्छ होइन। अब जस्तै यो चाहिँ मेल भयो भने फादर चाहिँ के हुन्छ? मेलभित्रै पर्छ होइन। यो भयो फादर, फादर चाहिँ के हुन्छ? मेलभित्रै। अब जस्तै अब यहाँबाटै पनि लाउन मिल्यो, अब अर्को चाहिँ हेर्नै पर्दैन। जस्तै यो भित्र भनेपछि यो मात्रै छ भित्रको होइन, यो लाउँदा भयो। कन्सेप्टको लागि बुझौँ अब के गर्ने। अब डक्टर, यो चाहिँ के भयो? मेल भयो, यो चाहिँ के भयो? फादर भयो होइन। अब डक्टर चाहिँ अब धेरै डक्टर चाहिँ मेल पनि हुनसक्छ अनि फिमेल पनि हुनसक्छ नि त। डक्टरहरू फिमेल पनि हुन्छ। अब धेरै डक्टर चाहिँ फादर पनि हुन्छ होइन। अब न फादर नभएको पनि डक्टर हुनसक्छ, बिहे भएको छैन, अब अनम्यारिड छ भने चाहिँ त्यो फादर भएन। भनेपछि यो डक्टर चाहिँ के हुन्छ? Some doctors are male and fathers पनि हुन्छ, यो डक्टर्स भयो होइन। केही डक्टर के हुन्छ? मेल पनि हुन्छ, फादर पनि हुनसक्छ। केही डक्टर चाहिँ मदर पनि हुनसक्छ, अनम्यारिड पनि हुनसक्छ, सन पनि हुनसक्छ डक्टरहरू होइन। त्यही भएर option D is right answer. ल आजलाई यति भयो। अब अर्को पार्टमा अर्को भिडियो चाहिँ पार्ट 2 चाहिँ लिएर आउनेछौँ। आजलाई यति भयो, हस्, thank you.